स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई प्याब्सनले लिएको एसईई प्री बोर्ड एक्जामको अकाउन्ट विषयको सेट बी बाट क्वेसन नम्बर 15 को ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब हेर्नुस् त यहाँ क्वेसनमा के लेखेको छ, Following information is given to you. तपाईलाई यहाँ केही इन्फर्मेसनहरू दिएको छ र रिक्वायर्डमा के लेखिएको छ, bank reconciliation statement. Bank reconciliation statement तयार पार्नुहोस् भनिएको छ र यो चाहिँ 5 मार्क्सको क्वेसन हो हैन। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, तपाईहरुलाई पासबुक र क्यासबुक मध्ये कुनै एउटाको ब्याङ्क ब्यालेन्स दिएको हुन्छ। अब कुन बुकको ब्याङ्क ब्यालेन्स दिएको छ हेर्नुहोस् त, पढौँ त यसमा। Balance as per passbook on 31 December 2024 rupees 70,000। पासबुकले देखाउने ब्यालेन्स चाहिँ दिएको रहेछ है। 31 December 2024 मा चाहिँ पासबुकले कति ब्याङ्क ब्यालेन्स देखाएको रहेछ, 70,000। र यहाँ तपाईलाई केही इन्फर्मेसनहरू दिएको छ। यी इन्फर्मेसनहरू चाहिँ पासबुक र क्यासबुकको ब्याङ्क ब्यालेन्स फरक आउनुका कारणहरू हुन्। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यी इन्फर्मेसनहरूलाई पासबुकसँग एडजस्ट गरेर पासबुकमा एड अथवा लेस गरेर क्यासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। अब हामी यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। अब सबैभन्दा पहिला त तपाईले हेडिङ लेख्नुपर्ने हुन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब हामीले यो कुन डेटमा बनाउँदैछौँ त्यो डेट पनि मेन्सन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यहाँ डेट पनि दिएको छ। पासबुकले देखाएको यो 70,000 ब्याङ्क ब्यालेन्स कुन डेटबाट लिएको हो, 31 December। अब त्यही डेट तपाईले यहाँ लेख्नुपर्ने हुन्छ है, एज अन 31 December 2024। अब सबैभन्दा पहिला त तपाईले पासबुकले देखाएको ब्याङ्क ब्यालेन्सलाई यहाँ लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ bank balance as per passbook. Amount तपाईले यो सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 70,000 हैन। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो पासबुकलाई हेर्नुपर्ने हुन्छ। यदि पासबुक बढी छ क्यासबुक भन्दा भने तपाईले अब के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, लेसमा राख्नुपर्ने हुन्छ। यदि पासबुक चाहिँ क्यासबुक भन्दा कम छ, थोरै छ भने तपाईले एडमा राख्नुपर्ने हुन्छ, पासबुकमा प्लस गर्नुपर्ने हुन्छ है। यो कुरो तपाईले एड गर्नुहोला। अब हामीले केही इन्फर्मेसनहरूलाई पासबुकमा एड गर्छौँ र केहीलाई लेस गर्छौँ। अब यहाँ एड लेखिसके पछाडि जतिवटा ट्रान्जेक्सन छ त्यतिवटा लाइन छोडेर लेस लेख्नु होला। अब यहाँ 5वटा ट्रान्जेक्सन छ, 5वटा लाइन छोडेर तपाईले लेस लेख्नु होला है। ल अब हेर्नुहोस् त बी नम्बरमा के लेखेको छ, Cheque issued but not presented for payment rupees 10,000। हामीले कसैलाई 10,000 को चेक चाहिँ इस्यु गर्यौँ, कसैलाई 10,000 पेमेन्ट गर्नु थियो, हामीले चेकबाट पेमेन्ट गर्यौँ। चेकबाट पेमेन्ट गर्ने बित्तिकै क्यासबुकमा हामीले के गर्छौँ, माइनस गर्छौँ। तर त्यो 10,000 को चेक चाहिँ ब्याङ्कमा प्रेजेन्ट भएको छैन। अब ब्याङ्कले त्यसलाई के गर्दैन, माइनस गर्दैन। पासबुकमा माइनस भएको छैन, क्यासबुकमा मात्रै माइनस भएको छ। भनेपछि क्यासबुकको ब्यालेन्स त पासबुकको भन्दा कम हुने भयो। यसको मतलब पासबुकको ब्याङ्क ब्यालेन्स चाहिँ क्यासबुकको भन्दा बढी हुने भयो। अब हेर्नुहोस् त पासबुकको ब्याङ्क ब्यालेन्स बढी भयो भने हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। पासबुकबाट के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। ल अब यहाँ लेस गरौँ त। ल अब यहाँ लेखौँ cheque issued but not presented for payment. Amount लेख्नु होला 10,000। ल अब सी नम्बरको पनि तपाईले यसरी गर्नु होला। अब यहाँ सी नम्बरमा के लेखेको छ, Cheque deposited into bank but not credited by bank rupees 4,000। हामीले चाहिँ 4,000 को चेक जम्मा गर्नको लागि ब्याङ्कमा पठाएका छौँ। अब हामीले क्यासबुकमा के गर्छौँ, प्लस गर्छौँ, तर पासबुकमा यसलाई क्रेडिटेड गरेको छैन। ब्याङ्कले चाहिँ यसलाई क्रेडिटेड गरेको छैन, ब्याङ्कले पासबुकमा जम्मा गरेको छैन, प्लस गरेको छैन। भनेपछि क्यासबुकको ब्यालेन्स धेरै आउने भयो। यसको मतलब के हो, पासबुकको ब्यालेन्स कम आउने भयो, पासबुकले देखाउने ब्यालेन्स कम हुने भयो। अब पासबुकले देखाउने ब्यालेन्स कम हुने बित्तिकै हामीले त्यसलाई कहाँ लेख्नु पर्यो, एडमा लेख्नु पर्यो। यसको मतलब पासबुकको ब्याङ्क ब्यालेन्ससँग हामीले एड गर्नु पर्यो। ल यहाँ लेखौँ। अब यो ट्रान्जेक्सनलाई यहाँ सारिदिउँ, Cheque deposited into bank but not credited by bank. Amount छ 4000, यहाँ 4000 लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू, डी नम्बरमा यहाँ के लेखेको छ? Interest allowed and credited by bank but not recorded in cash book rupees 3000। ब्याङ्कले चाहिँ हामीलाई के गरेको छ? ब्याज दिएको छ र ब्याङ्कले त्यसलाई क्रेडिटेड गरिदिएको छ, पासबुकमा जम्मा गरिदिएको छ, पासबुकमा एड गरिदिएको छ, तर क्यासबुकमा त्यसको रेकर्ड भएको छैन। क्यासबुकमा रेकर्ड भएको छैन, पासबुकमा मात्रै रेकर्ड भएको छ, त्यो पनि पासबुकमा प्लस भएको छ। अब पासबुकको ब्यालेन्स के हुने भयो? बढ्ने भयो। अब पासबुकको ब्यालेन्स बढ्ने बित्तिकै हामीले त्यसलाई कहाँ लेख्नु पर्यो? लेसमा लेख्नु पर्यो। अब डीलाई तपाईँले लेसमा लेख्नु पर्यो। ल यहाँ लेखौँ इन्ट्रेस्ट अलाउड एन्ड, ल म यो मेटिदिन्छु, credited by bank but not recorded in cash book. Amount कति छ? 3000 छ। ल यहाँ 3000 लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू, यी नम्बरमा यहाँ के लेखेको छ पढौँ त। A customer directly deposited into bank rupees 15,000। भनेपछि कस्टमरले ब्याङ्कमा सिधै के गरिदिएको छ? 15,000 जम्मा गरिदिएको छ। कस्टमरले ब्याङ्कमा जम्मा गरिदिने बित्तिकै पासबुकको ब्यालेन्स के हुने भयो? बढ्ने भयो। क्यासबुकमा यो रेकर्ड भएको छैन, पासबुकमा मात्रै रेकर्ड भएको छ। अब हामीलाई पासबुकको ब्यालेन्स दिएको छ, पासबुकमा अब हामीले के गर्नु पर्यो? घटाउनु पर्यो, लेस गर्नु पर्यो। यसलाई कहाँ राख्नु पर्यो? लेसमा राख्नु पर्यो, होइन? ल अब यहाँ लेखौँ, a customer directly deposited into bank. Amount कति हो? 15,000, होइन? ल यहाँ लेखौँ 15,000। अब हेर्नुहोस् त, एफ नम्बरमा के लेखेको छ? Bank charge of rupees 2500 debited in passbook but not recorded in cash book. ब्याङ्कले के गरिदिएको छ? ब्याङ्क चार्ज, यो ब्याङ्क दस्तुर 2500 रुपियाँ चाहिँ पासबुकमा डेबिट गरिदिएको छ। यसको मतलब पासबुकमा घटाइदिएको छ, पासबुकमा के गरिदिएको छ? घटाइदिएको छ, तर क्यासबुकमा रेकर्ड भएको छैन। अब पासबुकको ब्याङ्क ब्यालेन्स के हुने भयो? घट्ने भयो, क्यासबुकको भन्दा घट्ने भयो। अब घट्ने बित्तिकै त्यसलाई हामीले के गर्नु पर्यो? एडमा लेख्नु पर्यो, त्यसलाई बढाउनु पर्यो, एडमा लेख्नु पर्यो। ल यहाँ एडमा लेखौँ bank charge debited in passbook but not recorded in cash book. Amount कति छ? 2500। ल अब तपाईँले यो दुईटा एडको चाहिँ जोडेर बाहिर राख्नु होला। यो दुईटा जोड्यो भने कति हुन्छ? 6500 हुन्छ, होइन? अब 70,000 र 6500लाई पनि तपाईँले जोडेर तल राख्नु होला। कति हुन्छ? 76,500 हुन्छ। अब यो लेसको यो तिनैवटालाई जोडेर बाहिर राख्नु होला। कति हुन्छ? यो तिनवटा जोड्यो भने 25,000, 28,000 हुन्छ है। ल 28,000 हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँहरूले 76,500बाट 28,000 घटाउनुहोस्, कति हुन्छ? 0 0 5 16 भनेपछि यो भनेको 8 हुन्छ, यहाँ 6 भनेपछि यहाँ 4 हुन्छ, 48,500 हुन्छ। भनेपछि अब यो 48,500 चाहिँ क्यास बुकले देखाएको ब्याङ्क ब्यालेन्स हो। अब हामीलाई पासबुकको ब्याङ्क ब्यालेन्स दिएको छ। अब यो 48,500 भनेको क्यास बुकको ब्याङ्क ब्यालेन्स हो। अब यहाँ लेख्नु होला bank balance as per cash book. ल अब यति गरेपछि तपाईँको 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।